Like Nepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ म्युजिक भिडियो डाइरेक्टर विशाल भण्डारीको बारेमा। सानैदेखि नै उनी चलचित्र हेर्न भनेपछि हुरुक्क हुन्थे। पैसा कमाउनुपर्छ र पैसा चाहिन्छ भन्ने मान्यता भएका उनी आज एउटा सफल म्युजिक भिडियो डाइरेक्टर बन्न पुगे। आउनुहोस्, उनको जीवन सङ्घर्षको बारेमा उनीबाटै केही कुराकानी जानौँ।
नमस्ते, म भिजे विशाल भण्डारी। यहाँहरूले मलाई टेलिभिजनमा भिजेको रूपमा धेरै देख्नुभएको छ, धेरै वर्षदेखि मैले काम गरेको छु। र त्योभन्दा बाहेकको मेरो अर्को परिचय म्युजिक भिडियो निर्देशकको रूपमा पनि छ। मलाई म्युजिक भिडियो निर्देशकको रूपमा यहाँहरूले अहिलेसम्म हेर्दै आउनु भएको छ, मन पराउँदै आउनु भएको छ, भिजेको रूपमा पनि मन पराउनु भएको छ। र मलाई चाहिँ आज लाइक नेपालले मेरा केही कुराहरू, अप्स एन्ड डाउन्सहरू, यो करियरका ग्राफहरू यहाँहरूको समक्ष राखिदिनको लागि र मेरा केही व्यक्तिगत कुराहरू राखिदिनको लागि उहाँहरूले लिएर आउनु भएको छ। सर्वप्रथम उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सुरुवात गर्दाखेरि चाहिँ मान्छेको जन्मस्थानबाट सुरु गर्नुपर्छ। मेरो जन्मस्थान चाहिँ मोरङको बेलबारी हो। त्यहाँ म जन्मेको, पढेको, हुर्केको, हाई स्कुलसम्म चाहिँ मैले त्यहाँ आफ्नो कम्प्लिट गरेको। र जन्मिँदाखेरि मेरो बुवा हुनुहुन्छ गौरीशङ्कर भण्डारी, आमा मुना भण्डारी, उहाँहरूको पहिलो सन्तानको रूपमा मैले जन्म लिएको। र अत्यन्त लाड र प्यारमा हुर्केँ, किनभने म मेरो दुवैतिरको परिवारमा जुन यता हाम्रो भण्डारी फ्यामिली अलिकति सानो फ्यामिली छ, जसमा चाहिँ मेरो बुवाको दाजुभाइ हुनुहुन्छ, र त्यसै गरी यता मेरो मामा घरतिरको ठुलो परिवारमा पनि पहिलो सन्तानको रूपमा मैले जन्म पाएँ। र यता विशेष गरी भण्डारी फ्यामिलीमा चाहिँ पहिलो छोरा थिएँ म। त्यस कारणले मलाई चाहिँ माया र प्रेमको कहिले पनि कमी भएन। हरेक चाहेका कुराहरू पुर्याइदिने कोसिस उहाँहरूले गर्नुहुन्थ्यो, आफ्नो दक्षता अनुसार, क्षमता अनुरूपले मैले चाहेका कुराहरू हरेक पुरा गरिदिनुहुन्थ्यो। त्यसको लागि चाहिँ बोल्नलाई कहीँ ठाउँ पाइएन र आज अवसर पाएको छु। त्यस कारणले म आफ्नो ड्याडप्रति चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु। उहाँले चाहिँ मलाई म हुनको लागि र मलाई विकास गर्नको लागि चाहिँ धेरै मेहनत गर्नुभएको छ, धेरै कम्प्रोमाइजेसहरू गर्नुभएको छ। मेरो हाई स्कुल मैले श्री भगवती माविबाट गरेँ, जुन चाहिँ मोरङको बेलबारीमा थियो। त्यहाँबाट मैले आफ्नो एसएलसीसम्मको परीक्षा त्यहाँबाट पास गरेँ। र त्यतिखेर म एकदम चञ्चले स्वभावको थिएँ, पढ्नमा चाहिँ ट्यालेन्ट, तर कस्तो भने किताबमा घोरिरहन नसक्ने खालको क्यारेक्टर। टेलिभिजन बढी हेर्नु पर्थ्यो मलाई, टिभी अत्यन्त मन पर्थ्यो। त्यो समयमा टेलिभिजन ब्ल्याक एन्ड व्हाइट मात्रै आएको थियो अनि नेपाल टेलिभिजनको एयर हुन्थ्यो शनिबार दिउँसो 12 बजेदेखि, र त्यो 12 बजे आउने त्यो एउटा टाइम लाइन हुन्छ नि, त्यो शुद्ध पनि हेरेर बसिन्थ्यो। टुङको आवाज आइरहेको हुन्थ्यो, त्यो कतिखेर सिद्धिन्छ र त्यो त्यसपछि एउटा साङ्केतिक भाषाको समाचार आउँथ्यो, त्यसलाई कुरिन्थ्यो। त्यो सिद्धिएपछि बल्ल पप सङ्गीतहरू आउँथ्यो, त्यतिको लागि कुरेर बस्थ्यौँ। त्यसपछि हिन्दी सिनेमा आउँथ्यो, त्यो ट्रेन्ड थियो। र म चाहिँ टिभीको फोबिया भएको मान्छे पहिल्यैबाट, र सायद त्यो डेस्टिनीले मलाई लेखेकै थियो कि मलाई टेलिभिजन अथवा यो फिल्म भन्ने क्षेत्रमै आउनु थियो, पहिलादेखि नै त्यही थियो। पढ्नमा अब्बल भनेर आफूलाई भन्दिनँ, तर एउटा राम्रो विद्यार्थी हुँ, जहिले पनि राम्रो ऱ्याङ्कमा म सधैँ अगाडि आएँ। मेरो म्याथ एकदमै राम्रो थियो, इङ्ग्लिस केही कमजोर थियो सरकारी स्कुल भएको कारणले गर्दाखेरि। म्याथ र साइन्समा म राम्रो थिएँ। आफ्नो स्कुलको केही राम्रा विद्यार्थीमा गनिन्थेँ। कसैलाई पास गराउनु छ भनेदेखि चाहिँ एउटा बोर्ड एक्जाम्सहरू हुँदाखेरि, जस्तो त्यो बेलामा 5 कक्षा, 8 कक्षा र एसएलसीलाई मानिन्थ्यो। त्यो 5 कक्षा, 8 कक्षा र एसएलसी हुँदाखेरि चाहिँ के गर्थ्यो भने स्कुलले चाहिँ नि पहिले फर्म भर्दाखेरि मिलाएर यो केटाको छेउमा राखेर यसलाई पास गराउनुपर्छ भन्ने हुँदाखेरि चाहिँ म त्यो केटामा पर्थेँ। मेरो छेउमा राख्दाखेरि अर्को मान्छेलाई पास गराउने टार्गेट चाहिँ राख्थ्यो स्कुलले। तर म भन्छ नि अब्बल भएर फर्स्ट सेकेन्ड नै चाहिँ कहिले पनि भइनँ, थर्डसम्म चाहिँ पुगेँ। अनि टेलिभिजनको इन्ट्रेस्ट एकदमै धेरै, गीत गाउनुपर्ने, अभिनय गर्नुपर्ने, मलाई आज पनि सम्झना छ। एउटा फिल्म थियो भुवन केसीको तृष्णा भन्ने चलचित्र, म निकै सानो थिएँ त्यो बेलामा। त्यो फिल्म हेर्नको लागि म रोएर मेरो अङ्कल र मेरो बाबाले मलाई फिल्म हेर्न लिएर जानुभएको छ। एउटा हल खुलेको थियो, बाहिरको आवाज पनि सुनिन्थ्यो, भित्रको आवाज पनि सुनिन्थ्यो। त्यो बेला चाहिँ अहिले हामी ब्याकग्राउन्ड स्कोर भन्छौँ, त्यो बेलाको ब्याकग्राउन्ड स्कोर चाहिँ बाहिर तरकारी बजारबाट आउने हल्ला हुन्थ्यो, त्यो हल्लासहितको सिनेमा हेरिन्थ्यो, त्यो हेरेको थिएँ। र अहिले मेरो ड्याडले बेला बेलामा सम्झाउनुहुन्थ्यो, फिल्म भनिसकेपछि हुरुक्कै गर्थ्यो र यही इन्डस्ट्रीमा काम गरिरहेको छ भन्नुहुन्थ्यो। त्यसको चिज चाहिँ पहिल्यैबाट मान्छेको लाइफमा आउँदै जाँदो रहेछ। पढाइमा कम इन्ट्रेस्ट हुनु, टेलिभिजनमा बढी इन्ट्रेस्ट हुनु, अनि त्यसपछि त्यसको बावजुद पनि त्यो टेलिभिजन हेर्न पाइसकेपछि पढाइ पनि राम्रो गर्नु, फेरि फेल नहुने, राम्रै मार्क्स ल्याएर पास हुने, राम्रो स्टुडेन्टमा पनि गनिने। त्यो मान्छेको म्याटर अफ इन्ट्रेस्ट अनुसार आफूले काम गर्न पायो भने तपाईँको दिमाग हरेक क्षेत्रमा चाहिने जति युज हुन्छ भने जस्तो मैले टेलिभिजन र फिल्म यति राम्रोसँग हेर्न पाउँथेँ। मेरो ड्याडहरूले कहिले पनि त्यो चिजहरूमा अब्जेक्सन गर्नुहुन्न थियो, अब यसलाई यही मनपर्छ छोडिदिउँ भन्नुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ म पढाइमा पनि राम्रो थिएँ, फ्रेस तरिकाले पढ्थेँ, थोरै पढ्थेँ तर राम्रै पढ्दो रहेछु, अहिलेसम्म राम्रो भएको छ होइन। त्यो एउटा ब्याकग्राउन्ड। अनि मेरो ड्याड चाहिँ तत्कालको समयमा सरकारी जागिरमा हुनुहुन्थ्यो, सरकारी जागिरमा भएको मान्छे। अनि उहाँको 2046को जुन चाहिँ 2046 सालमा जुन प्रजातन्त्रको लागि आन्दोलन भएको थियो, त्यो बेलामा उहाँले आफ्नो जागिर गुमाउनु भएको थियो, त्यो कर्मचारी आन्दोलन लगायतका कुराहरू। त्यो बेलामा काफी हदसम्म एउटा स्ट्रगलिङ फेज हामीले बितायौँ। अब के गर्ने त, कसो गर्ने, कसरी आफूलाई अगाडि गर्ने, कसरी आफूलाई मोबिलाइज गर्ने, त्यो एउटा ठुलो समस्या हुन्छ। एउटा चलिरहेको चिज रोकिन्छ, फाइनेन्सियल प्रब्लम्सहरू आइसकेपछि एउटा परिवार रन गर्न गाह्रो हुन्छ। सायद त्यही भएर होला म सानैदेखि पैसा पनि कमाउनु पर्छ भन्ने मानसिकता र पैसा चाहिन्छ भन्ने मानसिकताका साथमा मेरो ड्याडलाई मैले सहयोग गरेँ। काफी धेरै बिजनेसहरू हामीले ट्राई गऱ्यौँ, त्यो बेलामा प्रयास गऱ्यौँ। फर्स्ट हामीले गऱ्यौँ गाविस थियो बेलबारी, त्यसमा टेलिफोन बुथ हुन्थ्यो। त्यो बेलामा टेलिफोन एकदमै कम हुन्थ्यो, जुन एन्टेनावाला टेलिफोन भन्छ, टेरेस्टेरियल भनिन्छ जसलाई, त्यो टेलिफोन थियो र त्यसको टेन्डर आह्वान हुन्थ्यो। त्यो टेन्डर हामीले पार्यौँ अनि त्यो टेलिफोन हामीले चलाउन थाल्यौँ। र त्यो चलाउन थाल्दाखेरि चाहिँ के भइदियो भने म 6मा पढ्थेँ सायद, त्यो बेलामा अल अफ सडन ड्याडीको त्यो जागिर चाहिँ फेरि लाग्ने भयो, काठमाडौँ आउनुपर्ने भयो उहाँ चाहिँ। अनि उहाँ काठमाडौँ हिँड्नुभयो। अब त्यो लगभग एकचोटि टेन्डर पारिसकेपछि 3 वर्ष कि 4 वर्षको लागि हुन्थ्यो, अब त्यो छोड्न नमिल्ने भयो। अनि के गर्ने त भन्दाखेरि मेरो सानैदेखिको त्यो सार्प अलिकति बिजनेसलाई बढी हेर्ने माइन्ड भएको कारणले गर्दाखेरि मेरो ड्याडले चाहिँ ल यो तिमीले गर्न सक्छौ भनेर उहाँले छोडेर जानुभयो र मैले उहाँको त्यो बिजनेसलाई ह्यान्डल गरेँ। र यस कारणले चाहिँ म के सोध्छु भने सानैदेखि सायद मैले पकेट मनी मागिनँ होला आजसम्म, 6 क्लास पछाडि पकेट मनी आजसम्म मागेको छुइनँ होला। कहिलेकाहीँ अप्ठ्यारो पर्दा पैसा सिद्धिँदा माग्नु र डेली डेली रूपमा मलाई चाहिँ यति पैसा चाहियो, त्यो बेलामा 5 रुपियाँ र 10 रुपियाँ माग्ने ट्रेन्ड थियो। 5 रुपियाँ 10 रुपियाँ चाहिँ मैले माग्नु परेन, किनभने म आफै बिजनेस मोबिलाइज गर्थेँ, मैले खर्च गरेर कमाएर लिएर आएर मम्मीलाई दिन्थेँ। 6 क्लासदेखि आफ्नो काम आफै गर्ने बानी, अब सेल्फ कन्फिडेन्ट हुन्छ नि, त्यो बेलादेखि डेभलप भयो। अनि त्यसपछि फेरि काठमाडौँबाट ड्याडी फर्किनु भयो, केही समस्याहरू भयो, फेरि त्यो जागिर उहाँको कन्फर्म हुन सकेन। जो मान्छेको हातमा डकुमेन्टहरू हामीले दिएर पठाइदियौँ त्यो डकुमेन्ट पनि हराइदिनु भयो, त्यसको प्रोसिडर पनि भइदिएन। मेरो काम मैले सानैदेखि काम गर्नु परेको कुरा नै मेरो अहिलेको जुन करियरसँग एकदमै रिलेटेड छ, किनभने जुन बेला टेलिफोन मैले सञ्चालन गरेँ नेपाल, त्यो बेलामा बेलबारीमा हल थियो र त्यो हलको फोन आउँथ्यो, डिस्ट्रिब्युटरको फोन आउँथ्यो अथवा कसको फोन आउँथ्यो, उहाँहरूले कुन सिनेमा किन्ने बेच्ने, त्यो मेरो टेलिफोन चाहिँ उहाँहरूको चाहिँ नै माध्यम थियो। अनि यति राम्रो रिलेसन थियो, मलाई फिल्म हलमा टिकट लाग्दैन थियो, त्यही भएर म धेरै फिल्महरू हेर्न पाउँथेँ। त्यसपछि त्यो टेलिफोनको चिज सकेपछि हाम्रो जुन कन्ट्र्याक्ट सिद्धिसकेपछि हामीसँग बरफ फ्याक्ट्री थियो, बरफ फ्याक्ट्री खोल्यौँ अघि सुर्ती फ्याक्ट्री पछाडि, फेरि बरफको ट्रेन्ड आयो। अनि त्यो बरफ फ्याक्ट्रीको चाहिँ बरफको मेन डिस्ट्रिब्युट गर्ने ठाउँ चाहिँ सिनेमा हल रहन्थ्यो। सिनेमा हलका 3-4 जना व्यापारीले हामीसँग बरफ लिन्थे। त्यसपछि त्यो फेरि फिल्म हेर्ने चिज, फ्रीमा फिल्म हेर्न पाउने चिज कन्टिन्यू रह्यो, सिट चाहिँ पाइँदैन थियो। त्यो बेलामा के हुन्थ्यो भने जति आयो त्यतिलाई टिकट बेचिन्थ्यो, बडा गजबले उभिएर हेरिन्थ्यो, वरिपरिबाट भयङ्कर मान्छेहरूको स्मेल पनि आइरहेको हुन्थ्यो, पसिनाको गन्ध आइरहेको हुन्थ्यो, कुकुर कराइरहेको हुन्थ्यो, तरकारी बजारमा चाहिँ नि जेरीको भाउ, मोल भाउको ब्याकग्राउन्ड स्कोरसहित हामी सिनेमा हेर्थ्यौँ र त्यो चिज आजसम्म पनि जारी छ। अनि एसएलसी पछि चाहिँ म पढ्नको लागि चितवन आएँ, तर चितवनको गर्मीले म चितवनमा टिक्नै सकिनँ। भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसमा मैले एडमिसन चाहिँ लिएँ आइएससीको लागि, तर फर्स्ट इयर सक्ने बित्तिकै म सेकेन्ड इयरमा ट्रान्सफर गरेर त्रिचन्द्र आएँ। अनि त्रिचन्द्रमा साइन्स अध्ययन सँगसँगै मैले प्राइभेटबाट आइएको पनि एक्जाम दिएको थिएँ। अनि पछि म एकैचोटि आरआरमा जोइन भएँ र आरआरमा जोइन भइसकेपछि मेरो होल एउटा क्यारेक्टरिस्टिकले नै एउटा परिवर्तन भयो, त्यो एउटा माइलस्टोन बन्यो। त्यो बेलामा चाहिँ जर्नलिजम पढ्ने केटाहरूको सङ्गत भयो मेरो, र टेलिभिजनप्रतिको र फिल्मप्रतिको त्यो इन्ट्रेस्ट अझै बुस्टअप हुँदै गयो। अनि त्यसपछि एक किसिमको मान्छेलाई हुन्छ नि, अब यो कला क्षेत्रमा लाग्ने मान्छेलाई चाहिँ नामको बडा महत्त्व हुन्छ, नाम कसरी कमाइन्छ भन्ने चिजको खोजी गर्छौँ क्या हामी। र त्यही खोजीमा त्यो बेलामा पप सङ गाउने मान्छेहरू बडा गजबले हिट भइरहेको थियो क्या। त्यही समय थियो जुन चाहिँ एउटा गोल्डन एरा थियो नेपाली पप सङ्गीतको लागि। र त्यही बेलामा मैले एउटा एल्बम रेडी गरेँ, गाउँदाखेरि सबले राम्रो सुनिन्छ भन्नुहुन्थ्यो होइन। नेपालमा गायनको ट्रेन्ड त्यस्तै छ, बाथरुममा गाउँदाखेरि छिमेकीले राम्रो भनिदियो भने हामी स्टुडियोमा गएर रेकर्ड गर्छौँ, त्यही ट्रेन्ड अनुसार मैले पनि त्यही गरेँ, एउटा गाना रेकर्ड गरेँ र म आज पनि कन्भिन्स छु त्यो गाना राम्रो थियो मेरो जस्तो लाग्छ मलाई, तर चलेन। अब यहाँ मलाई पछाडिबाट दाइले त्यो गीत गाइदिनु भनिरहनु भएको जस्तो लागिरहेछ। एउटा लभ सङ थियो र त्यही बेलामा मेरो चाहिँ अलिकति म आफ्नो त्यो बेलाको प्रेमिका र अहिलेको श्रीमतीसँगको अफेयरमा पनि थिएँ र यो उहाँकै लागि लेखेको गीत पनि हो मैले। सो अहिले हाम्रो 6 वर्षको छोरी भइसकेकी छिन्, तर यो गीत अझै मेरो मनमा ताजा छ। तिम्रो मायामा पागल छ यो मन, नभेट्दा एकैछिन बढ्छ यो धड्कन, माया तिमीले नै दियौ, मलाई तिमीले नै दियौ, यो पागलपन तिम्रो मायाको यो पागलपन। यो गीत मैले रेकर्ड गरेको थिएँ। यसको म्युजिक भिडियो पनि बनाएँ। म्युजिक भिडियो बनिसकेपछि के भने त्यो बेलामा राम्रै खर्च गरेँ मैले म्युजिक भिडियोमा चाहिँ, तर के भइदियो भने म राम्रो ठाउँमा पुगिनँ, राम्रो मेकर कहाँ पुगिनँ, म एउटा खराब मेकर कहाँ, खराब समूहमा मैले चाहिँ नि इन्ट्री मारेँ, जसको नतिजास्वरूप मेरो भिडियो त्यो बेलामा चाहिँ के भएको मलाई थाहा छैन, तर अहिले चाहिँ मेरो भिडियो अलमोस्ट हेजी खिचिएको छ, एक्सपोजर आउट छ, एक्सपोजरै मेन्टेन गर्न नसक्ने किसिमको मान्छेले मेरो भिडियोमा सिनेमाटोग्राफी गरेको रहेछ, क्यामेरा चलाएको रहेछ भन्ने चिज चाहिँ अहिले बुझ्दैछु मैले आफूले काम गर्न थालेपछि होइन। त्यो बेला त्यो भयो र एउटा राम्रो पोटेन्सियल सङ जसलाई चाहिँ त्यो बेलामा तत्कालीन मेरो सिङ्गिङका साथीहरू भरत सिटोला, मेघ लामा, अविनाश घिसिङ लगायतका साथीहरूले के भन्छन् भने एउटा राम्रो सम्भावना बोकेको गीत थियो तर भएन, तिम्रो चलेन त्यो बेलामा भनेर उहाँहरूले भन्नुहुन्छ होइन। र त्यो चिज कता कता मलाई पनि हो कि जस्तो लाग्छ, जतिलाई पनि यो गीत गुनगुनाएर सुनाउँछु उहाँहरूले राम्रो मानिदिनुहुन्छ। तर परिवर्तन पनि त्यही एल्बमले ल्यायो। त्यो एल्बमको बेलामा मेरो धेरै चिज दाउमा लाग्यो, पैसा पनि डुब्यो एउटा एल्बम रेडी गर्दाखेरि। अनि त्यसपछि आएर एउटा मसँग बाइक थियो, दुःखका साथ मेरो बाबाले किनिदिएको बाइक थियो, बजाजको क्यालिभर, अझै पनि मलाई याद छ, एकदम मन परेर किनेको थिएँ मैले त्यो बाइक। भिडियो बनाउनलाई पैसै पुगेन हेर्नुहोस्। त्यसपछि के गर्ने त भन्दा त्यो बाइक बेचेर मैले भिडियोको पेमेन्ट गरेको थिएँ। अब त्यो डुब्दाखेरिको मेरो फिलिङ्स कस्तो थियो होला अब यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ हुन्छ नि। अब सबै ढोकाहरू बन्द भए भन्ने जस्तो भएको थियो। अनि मलाई आज पनि याद छ मेरो गीतको रिलिज टाइमको कान्तिपुर टेलिभिजनले भर्खर आफ्नो एयर सुरु गरेको थियो, कल कान्तिपुरमा बज्छ भनेर हामी रेडी भएर बस्यौँ सबै साथीहरू। तर के थियो भने त्यो भिडियोको क्वालिटी यति झुर थियो कि त्यो कल कान्तिपुरले बजाउन योग्य नै ठानेन त्यतिखेर कान्तिपुर टेलिभिजनले, र त्यो गीत कल कान्तिपुरमा बजेन। त्यो बेलामा सायद मान्छेहरूले रिस गर्छन् होला, रिस देखाउँछन् होला, के गर्छन् होला, तर मैले के बुझेँ भने मेरो भिडियो त्यो लेभलकै बनेको थिएन भन्ने चिज आज पनि बुझेको छु र त्यो बेला पनि मैले बुझेको थिएँ। यो मैले आज मात्रै भन्ने, मेरो साथीहरूले उनीहरूले आफ्नो एग्रेसन पोखे, उनीहरूले एकचोटि बजाइदिँदा के बिग्रिन्थ्यो त्यो सोमा भने, यो भने त्यो भने। तर मैले चाहिँ के बुझेको थिएँ भने यदि क्वालिटी नै छैन भने एकचोटि पनि किन बजाउने, त्यो चान्सेस छैन, मेरो भिडियो बिग्रिया छ, नबजाउँदा केही पनि फरक पर्दैन भन्ने चिज चाहिँ म आफूलाई चाहिँ मनमा नै थाहा थियो। तर त्यो बेला के सोचेँ भने म यो ठाउँमा आउँदाखेरि त भन्छ नि दौडिन मात्रै त आएको होइन नि, दौडिएर एक दिन जित्छु भनेर आएको हो। त्यस कारणले त्यो एक दिनको प्रतीक्षामा चाहिँ मैले मनमा नै सोचेँ कि कुनै दिन यस्तो दिन आउँछ कि नेपालको रेपुटेड टेलिभिजन, रेपुटेड च्यानल र एउटा नेपालको स्टार भिजेले मेरो गीत तारिफका साथ बजाइदिनु हुनेछ, त्यो दिन एक दिन आउँछ र मैले त्यसको लागि काम गर्ने हो भनेर मैले सोचेको थिएँ। र आज खुसी लाग्छ त्यही सोमा उहाँ त हुनुहुन्न जो पहिला भिजे हुनुहुन्थ्यो सुरज सिंह ठकुरी दाई, उहाँ प्रोड्युसरमा हुनुहुन्छ, तर उहाँले प्रड्युस गरेको सोही कार्यक्रममा मेरा भिडियोहरू म रिपिटेडली हेर्न पाउँदाखेरि मलाई अहिले चाहिँ बडा गर्व लाग्छ। तर त्यो बेला एकदम दुःख थियो, दुःख लागेको थियो, किनकि मेरो काम बिग्रियो भनेर दुःख लागेको थियो। अनि त्यही म्युजिक भिडियोको सिलसिलामा म च्यानल नेपाल पुगेँ। च्यानल नेपालमा एउटा बडा गजबको टिम थियो त्यो बेला, आज पनि म मिस गर्छु त्यो टिम। हरेक टेलिभिजनमा गइसकेँ तर त्यो एउटा टिम, त्यो एउटा समूह जुन चाहिँ सहयोगी भावना बोकेका मान्छेहरूको एउटा टिम थियो च्यानल नेपालमा त्यो समय, त्यो टिम आजसम्म मैले कतै पनि पाएको छैन। आजकलका टिमहरूमा बढी अहमता छ, घमण्ड छ, मै हुँ भन्ने टाइपको चाहिँ नि कुराहरू बढी देखिन्छ। तर त्यो समयको च्यानल नेपालमा बडा गजबको टिम थियो। त्यो टिमले मेरो गानाको लागि दिएको इन्टरभ्यू हेरेर मलाई उहाँले बोलाउनु भएको थियो। तर त्यसमा चाहिँ म क्रेडिट सबभन्दा पहिलो जहिले पनि मैले नछुटाउने नाम विष्णु अधिकारी, जो चाहिँ एमसिआरको हुनुहुन्थ्यो त्यतिखेर च्यानल नेपालको, उहाँले मलाई अपर्च्युनिटी दिनको लागि बडा मेहनत गर्नुभएको छ र उहाँको अपर्च्युनिटीलाई क्यास गरिदिने अथवा मलाई चिनिदिने काम त्यो बेला सिमस सुनुवार, अनिल तण्डुकार, विश्वदीप लामिछानेले गर्नुभयो। र म आज जे जति पनि छु टेलिभिजन कार्यक्रम सञ्चालनमा यति अगाडि आउन सकेको छु कि तपाईँहरूसँग लाइक नेपालमा आएर बोलिरहेको छु, आफ्नो बारेमा कुरा सेयर गरिरहेको छु। यो लेभलसम्म पुर्याउनको लागि चाहिँ मेरो अभिन्न मित्र अमृत सुनुवार क्यामराम्यान हुनुहुन्थ्यो, उहाँले एकदमै मेहनत गर्नुभएको छ म माथि र मलाई विशाल भण्डारी बनाउने मान्छे चाहिँ अमृत सुनुवार हो र उहाँको यो गुण सायद मैले बिर्सेँ भनेदेखि म त्यही दिनदेखि मान्छे रहँदिनँ जस्तो लाग्छ मलाई होइन। अमृत सुनवारलाई सम्झिन्छु। त्यसै गरी मलाई बचेखुचेको ट्रेन गर्ने मान्छे मनोज रत्न साई र त्यसै गरी त्यो बेलामा एउटा बडा रमाइलो मान्छे हुनुहुन्थ्यो कृष्ण रूपाखेतीजी, उहाँलाई पनि म सम्झिन्छु। एकदम स्माइलिङ फेस, बडा प्रब्लम हुन्थ्यो तर उहाँसँग भेट्दाखेरि त्यो प्रब्लमहरू जान्थ्यो। हामी बेला बेलामा भेट्थ्यौँ, च्यानल नेपाल अलग डिपार्ट थियो, स्पेस टाइम अलग थियो, बेला बेलामा भेटिन्थ्यो। र मलाई थाहा छ स्टार्टिङको फेजमा चाहिँ मैले सिधै कार्यक्रम चलाउन पाइनँ, केही कार्यक्रमहरू असिस्ट गरेँ, हेरेँ, सिकेँ, देखेँ, जाने, बुझेँ। अनि त्यसपछि एक दिन चाहिँ मस दाइले ल यो एउटा कार्यक्रम छ हिँड्दा हिँड्दै भन्ने, यो तिमीले सञ्चालन गर्ने भनेर भन्नुभयो। रोड सो थियो, रमाइलो हुन्थ्यो, रोड सडक सडकमा कुदेर चाहिँ नि कार्यक्रम सञ्चालन गरिन्थ्यो। म नामै नसुनेको नदेखेको भिजे हुन्थे, केही रियाक्सनहरू नेगेटिभ पाइन्थ्यो, केही पोजिटिभ पाइन्थ्यो। र त्यो बेलामा त्यो हिँड्दा हिँड्दै भन्ने कार्यक्रमलाई आधार मानेर बहुत ठाउँहरू घुम्यौँ हामी चाहिँ। अमृत सुनवार, म, राजेश महर्जन भन्ने एकजना क्यामराम्यान हुनुहुन्थ्यो, उहाँ हामी कहिले त्यो कार्यक्रम खिच्न पोखरा पुग्थ्यौँ, कहिले त्यो कार्यक्रम खिच्नको लागि लास्ट रिजोर्ट भोटेकोसीसम्म पनि जान्थ्यौँ, कहिले त्यही कार्यक्रम खिच्न चितवन पुग्थ्यौँ, कहिले हामी नेपालगञ्ज पुग्थ्यौँ। एउटा रमाइलो लाइफ मैले त्यो बेला बिताउन पाएँ। र अनि मैले अघि लिएका नामहरूमै नेपालका उत्कृष्ट मेकर्सहरू हुनुहुन्छ, उहाँहरू आफैमा पनि एकदम प्रपर म्युजिक भिडियो डिरेक्टर्सहरू हुनुहुन्छ। सिमो सुनवार आफ्नो समयमा मार्केट हल्लाउनु भएको मान्छे, अनिल तण्डुकार, अमृत सुनवार अहिलेको चर्चित क्यामराम्यान, त्यसै गरी त्यही समूहमा मनोज रत्न साई, उहाँ पनि म्युजिक भिडियो डिरेक्टर, कृष्ण रूपाखेतीजी उहाँ पनि म्युजिक भिडियो डिरेक्टर भएपछि के भयो भने यो डिरेक्सनको भूत पनि चढ्यो मलाई। अनि यो डिरेक्सन गर्नुपर्छ भन्ने चाहिँ थियो, तर मैले के गरेको थिएँ भने नजानिकन गरेको काम एल्बम निकालेर म डुबिसकेको थिएँ। त्यस कारणले मैले म्युजिक भिडियो बनाउने बेलामा भिजेले बनाउनु पर्थ्यो। यहाँ त के छ भने सिङ्गरहरूले उचालिदिनुहुन्छ भिजेहरूलाई आएर, अनि बनाऊ बनाऊ भन्नुहुन्छ, पछि उहाँहरूले नै भिजेहरूले खालि भिडियो बनाउँछन् भनेर गाली गर्नुहुन्छ होइन। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स। उहाँहरूले नै उचाल्नुहुन्छ अनि उहाँहरूले नै पछाडि कुरा पनि काट्नुहुन्छ। यो मैले देखेको ट्रेन्ड चाहिँ त्यो थियो। मलाई पनि त्यस्तै समूहले उचाल्नुभयो, गर्नुपर्छ भन्नुभयो। 16-17वटामा मनोजजीलाई असिस्ट गरेँ, अमृतजीलाई असिस्ट गरेँ। त्यसपछि ल अब म गर्न सक्छु, yes I can do it, अब चाहिँ हुन्छ है मबाट भन्ने भएपछि चाहिँ मैले एउटा म्युजिक भिडियो बनाएँ र मलाई साथ दिनुभयो सतीश महर्जनले। गीतको बोल थियो भइगयो भुलिदिन्छु। श्वेताजीलाई मैले त्यो बेलामा अभिनय गराएको थिएँ, उहाँले सुरेश दर्पण पोखरेलको एउटा फिल्म खेल्नु भएको थियो। सुरेशजी र म सँगै काम गर्थ्यौँ। सुरेशजीले ल यो चाहिँ जुन एक्ट्रेस छ उहाँ काम गर्नको लागि तपाईँलाई एकदम सजिलो हुनुहुन्छ भनेर भन्नुभयो। अनि उहाँसँग काम गरेँ। अनि बडा रमाइलो मान्छे, एकदमै काम गर्नको लागि एकदम हँसमुख मान्छे, सजिलो मान्छे हुनुहुन्थ्यो। उहाँसँग काम गरियो। सतीशजीले आफै खेल्नुभएको थियो। गीतको बोल थियो भइगयो भुलिदिन्छु। यो गानाबाट मेरो करियरको सुरुवात भयो। अनि एउटा इम्पोर्टेन्ट फ्याक्टर छ, अब हुन त आज आएर चाहिँ मान्छेले के भनिदिनुहुन्छ भने ओभर the night तपाईँले धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ भन्नुहुन्छ, तर एउटा रियालिटी के थाहा छैन भने त्यो म्युजिक भिडियो गरेको 3 वर्षपछि मैले सेकेन्ड म्युजिक भिडियो बनाएको। त्यो भिडियो गरिसकेपछि सेकेन्ड भिडियो पाउँदै पाइनँ, आउँदै त आएन। अब भन्न चाहिँ के भन्छ भने म जान सकिनँ, म घुम्न सकिनँ, म मार्केटमा भिज्न सकिनँ भन्ने एक्सक्युज होला, तर ती एक्सक्युज मात्रै हुन्, म कहाँ कामै आएन। मलाई राम्रो त लाग्यो, मेरो साथीहरूलाई पनि राम्रो लाग्यो, तर त्यसको कन्टिन्युटी एउटा जुन फ्याक्टर छ त्यो अनुसारले म फिट भइनँ अथवा के भयो, दोस्रो म्युजिक भिडियो मैले बनाउनु पाइनँ। अनि त्यो बिचमा च्यानल नेपालबाट म जम्प आउट भएर चाहिँ नेपाल वानमा पुगेँ। पोलिटिकल टक सो चलाएँ, फेस the nation भन्ने, राजनीतिक दलको इन्टरभ्यू लिन्थेँ। अहिले त अलिकति एज पनि भयो, मच्योर देखिन्छु जस्तो लाग्छ। त्यो बेला चाहिँ बच्चै थिएँ। पोलिटिकल टक सो चलाउँदाखेरि मलाई आजसम्म पनि के याद छ भने केपी ओली सरको इन्टरभ्यू थियो, मैले उहाँलाई बोलाएको थिएँ। उहाँले मलाई खुट्टादेखि टाउकोसम्म हेर्नुभयो, यस्तो फुच्चेले मेरो इन्टरभ्यू लिने भनेर सोच्नुभयो होला जस्तो लाग्छ क्या आज पनि उहाँले हेर्नु भएको थियो। र त्यो इन्टरभ्यू चाहिँ मेरो करियरको एउटा अविस्मरणीय इन्टरभ्यूमा पर्छ। रामशरण महत सरको इन्टरभ्यू ल्याएको थिएँ, उहाँले पनि फर्स्ट लुक त्यस्तै दिनुभएको थियो, यस्तो फुच्चेले मेरो इन्टरभ्यू लिने टाइपले नै हेर्नुभएको थियो। तर त्यो इन्टरभ्यू रमाइलो थियो, किनभने मैले केही कामहरू जुन नजानिकन अन्जानमा गरेको थिएँ, त्यसपछि मैले के सिकेको थिएँ भने आफ्नो काम गर्दाखेरि 100% गट्सका साथ गरौँ, रिसर्चका साथ गरौँ भनेको थिएँ। र त्यो बेलामा पोलिटिकल पर्सनालिटीको इन्टरभ्यू लिनको लागि चाहिँ म बहुत अध्ययन गर्थेँ। टेलिभिजनमा मेरो अर्को फड्को पनि थियो र त्यो अनुसारले राजनीतिलाई नजिकबाट त्यो समयमा मैले बुझ्न पाएँ। र म जुन चाहिँ जिरो पोलिटिकल ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि मलाई सजिलो के भइदियो भने म कुनै पनि आइडियोलोजी फलो गर्दिनँ थिएँ, त्यस कारणले उहाँहरूलाई क्वेसन गरिरहन मलाई कहिले पनि अप्ठ्यारो भएन। तपाईँ एउटा आइडियोलोजी फलो गर्नुहुन्छ भने पोलिटिकल लिडरलाई क्वेसन गर्न गाह्रो हुन्छ, तर हुन्छ नि आइडियोलोजी जिरो भएको बेलामा चाहिँ तपाईँले राइट अथवा रङ सही तरिकाले पोर्ट्रे गर्न सक्नुहुन्छ। त्यो मैले एक्सपिरियन्स गरेको छु त्यतिखेर। अनि बडा रमाइलो हुन्थ्यो। त्यसपछि फेरि नेपाल वान बिचमा छोडेँ, नेसनल टेलिभिजन खुलेको थियो, नेसनल टेलिभिजनमा गएँ। नेसनल टेलिभिजनमा गएर काम गरियो। नेसनल टेलिभिजनसँग त्यो खालको एउटा मेरो के के भन्छ यादगार क्षणहरू त छैनन्, तर नेसनल टेलिभिजनले केही यादगार साथीहरू बनाएको छु मैले, जसमध्ये समन अधिकारीजी, त्यो बेलामा हामी सँगै काम गर्थ्यौँ, निर्देशक म्युजिक भिडियोका अहिलेका, रिमा विश्वकर्मा अहिलेको चर्चित नायिका, त्यो बेलाको मेरो एकदम मिल्ने साथी र अहिले पनि हामी मिल्ने साथी नै छौँ। त्यसै गरी त्यो बेला बनाएको साथी सन्दीप छेत्री, राधाकृष्ण धिताल, निमेश बन्जाडे, अभय कुमार राई, फुर्बा शेर्पा, त्यही बेलादेखि हामी अत्यन्त मिल्ने घनिष्ठ साथी भएको थियौँ। फुर्बा शेर्पा, हामी सुशील देवकोटा, उहाँहरू सबैजनासँग चिन्ने मौका पायौँ। एउटा बडा गजबको हुन्छ नि फ्रेन्ड सर्कल त्यो बेला बन्यो। उहाँहरू चाहिँ क्लोज हुनुहुन्थ्यो अलिकति, अरू साथीहरूको नाम मैले बिर्सेँ होला, माफ गर्नु होला, तर जो अलि नजिक भइन्छ, जोसँग डेली दुई तिनचोटि चिया खाइन्छ, उनीहरू बढी याद हुँदो रहेछन् होइन। त्यो थियो अनि बडा रमाइलो भयो। फेरि ब्याक टु म नेपाल वानै आइपुगेँ, किनभने नेपाल वान छोड्नुको एउटा लजिक थियो, मैले लजिक दिएर छोडेको थिएँ चेयरपर्सनलाई, म अब पोलिटिकल टक सो गर्दिनँ किनकि मेरो एजै भएको छैन, म अझै पनि यङ छु, मैले इन्टरटेनिङ सो नै गर्ने हो, इन्टरटेनमेन्टलाई नै बढी ध्यान दिनुपर्छ, त्यस कारणले म इन्टरटेनमेन्ट गर्छु। यदि कुनै दिन तपाईँहरूलाई इन्टरटेनमेन्टको भिजे चाहियो भनेदेखि चाहिँ नि मलाई सम्झिनु होला, पोलिटिकलमा अहिले छोडिदिनुहोस्, 35 कटेपछि गरौँला भनेर म हिँडेको थिएँ। अनि त्यहीमा चाहिँ हेलो नेपालमा हाम्रो सोनाम पाखरिन मेरो अर्को मिल्ने साथी, उहाँले छोड्नु भएको रहेछ नेपाल वान, अनि त्यो खाली भएछ। अनि मलाई चेयरम्यानले भन्नुभयो तपाईँले यस्तो भन्नुभएको थियो याद छ भनेर भन्नुभयो। मैले पनि मलाई याद छ एकदम राम्रोसँग भने, यदि तपाईँ खाली हुनुहुन्छ भने आएर त्यो सो चलाइदिनुहोस् भन्नुभयो। अनि म त्यो सोमा इन्ट्री भएँ। इन्ट्री हुनुभन्दा अगाडि नै मैले एउटा म्युजिक भिडियो बनाउने अवसर पाएँ, तिमी हिँड्ने गोरेटोमा मलाई पनि डोर्याउने। यो गीत अत्यन्त क्लोज छ, क्लोज टु my heart यस अर्थ पनि छ कि यो भिडियो पाएँ, त्यसपछि नेपाल वानमा मैले हेलो नेपाल भन्ने सो गर्न पाएँ, त्यसपछि यो म्युजिक भिडियो यति हिट भइदियो कि यसले सायदै अवार्ड नपाएका अवार्ड सेरेमनी नै छैनन् यो गीतले, गायिकाले, लिरिक्स मात्रै पनि अवार्डेड भएको छ, गायिका अवार्डेड हुनुभएको छ। अनि त्यसपछि चाहिँ मैले पछाडि फर्केर हिँड्नु परेन र अहिले 100 भन्दा बढी म्युजिक भिडियोजहरू बनाइसकेको छु, यहाँहरूले देख्नुहुन्छ। मेरो बाबाको एउटा इन्ट्रेस्ट थियो, जहाँ काम गर मलाई प्रब्लम छैन, तैँले जहाँ काम गरे पनि हुन्छ, तर क्वालिफिकेसन शिक्षा भनेको चाहिँ गहना हो र त्यो गहना लगाउन चाहिँ कहिले पनि नछोड्नु। उहाँले भन्नुहुन्थ्यो बिचमा पढाइ नछोड्नु, कला क्षेत्रले चाहिँ लागिसकेपछि यो पढाइलाई केही होइन भन्ने मानसिकता विकास हुन्छ, त्यो चाहिँ नगर्नु, कलामा लाग, तिम्रो एकदम राम्रो छ, तर त्यो सँगसँगै पढाइलाई कन्टिन्युटी गर्नु भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसारले मैले गरेँ र खुसी लाग्छ। राम्रो स्टुडेन्ट कहिले भएन, फेल पनि कहिले पनि भएन, एउटा एक्जाम दुईचोटि अहिलेसम्म दिनु परेको छैन। त्यो नै मेरो एउटा हुन्छ नि एभरेज स्टुडेन्ट हुनुको प्रमाण पनि हो। एभरेजभन्दा माथि चाहिँ गएन, तर एभरेजमा पास हुने स्टुडेन्ट जहिले पनि रहेँ। त्यो अनुसारले नै बढिरह्यो लाइफ, चलिरह्यो। र अहिले पछिल्लो समय चाहिँ के लाग्छ भने यो इन्डस्ट्रीलाई केही दिन चाहिँ बाँकी छ। अहिलेको सबभन्दा मेजर पोइन्ट हुन्छ नि म्युजिक भिडियोको क्षेत्र एउटा कस्तो भएको छ भने एउटा इन्डस्ट्री भएको छ जसभित्र सारा दुनियाँ पालिएका छन्, एउटा समूह, ठुलो समूह, एउटा मास म्युजिक भिडियो इन्डस्ट्रीमा लागेर घर चलाएर बसेको छ। तर यो इन्डस्ट्रीलाई हामीले व्यावसायिक अझै पनि बनाउन सकेका छैनौँ। त्यो एउटा दुःखद पक्ष हो र त्यसलाई कसरी बनाउने, कमर्सियलाइज कसरी गर्ने भन्ने चिजहरूको बारेमा हामी बेला बेलामा कुरा गर्छौँ। फाइनली मेरो एउटा स्ट्रङ टिम पनि बिल्डअप भएको छ र त्यो टिमभित्र निशान घिमिरे हुनुहुन्छ सम्पादक, क्यामेरा पर्सनमा हरि हुमागाई हुनुहुन्छ। हामी प्रायःजसो काम गर्छौँ। अब कहिलेकाहीँ भ्याउनु भएन भनेदेखि अलिकति बाहिर गएर अर्को मान्छेहरूसँग काम गर्ने कुराहरू अलग रहे, ती पनि गरिन्छन्। तर हामी भ्याएसम्म यो टिम अप भएर, बिल्डअप भएर नै काम गर्ने गर्दछौँ र त्यसको आउटपुट पनि राम्रो आउँछ। र हामी तिनैजना बसेर चाहिँ यो यसमा व्यावसायिकतालाई लिएर आउने कसरी भन्ने चिजमा काफी धेरै डिस्कसन गरिरहेका हुन्छौँ र अझै त्यसको प्रयासमा पनि छौँ हामी। अब म्युजिक भिडियोका कुराहरूमा चाहिँ कस्तो भयो भने अब यो कसले कसलाई स्थापित गर्यो अथवा कसले कसलाई कहाँ पुर्यायो भन्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने कसले कसलाई अवसर दियो भन्ने हो। अवसर कतिलाई दिने, कस्तोलाई दिने र किन दिने भन्ने चिजको कोही एन्सर चाहिँ एकदमै पर्फेक्टली हुनुपर्छ जस्तो लाग्छ एउटा डिरेक्टरको रूपमा चाहिँ। डिरेक्टर भावनामा बग्यो भनेदेखि उसको प्रडक्ट बिग्रिँदै जान्छ, भावनामा बग्ने नै होइन। पोटेन्सियल मान्छे छ भनेदेखि उसलाई प्रमोट गर्न एकैछिन पनि ढिला गर्नु हुँदैन जस्तो लाग्छ र जो मान्छेमा पोटेन्सियल छैन उसको लागि मेहनत गर्नुपर्छ हुँदैन भन्ने मान्यता राख्छु। किनभने क्षमता भएका मान्छेहरू यहाँ सडकमा हिँडिरहनु भएको छ नि त, उहाँलाई उठाएर हामीले ल्याउन सक्नु पर्यो, देखाउन सक्नु पर्यो, एउटा ट्रस्ट गर्न सक्नु पर्यो, विश्वास गर्न सक्नु पर्यो। त्यसपछि उहाँहरू बढिदिनु भयो भने एउटा एकदमै खुसी लाग्छ हुन्छ नि। मलाई अहिले आएर मेरो आफ्नै साथीहरूको प्रोग्रेस देखेर एकदमै एकदमै धेरै खुसी लाग्छ। जस्तो सबभन्दा पहिला मैले नाम लिनु पर्दाखेरि रिमा विश्वकर्माजीको प्रोग्रेस देखेर अत्यन्त खुसी लाग्छ, किनभने उहाँलाई मैले नेसनल टेलिभिजनमा एउटा सामान्य भिजेको रूपमा भेटेको थिएँ। अहिलेको चर्चित अभिनेत्री हुनुहुन्छ उहाँ। उहाँभन्दा पहिला मैले भेटेको मेरो मिल्ने साथीहरू जो अमृत सुनवार अहिलेको चर्चित क्यामराम्यान हुनुहुन्छ, उहाँलाई देखेर पनि अत्यन्तै गौरवान्वित हुन्छ। त्यो बेलामा हामी काम गर्थ्यौँ, म जस्तो यङ डिरेक्टर हुनुहुन्थ्यो सिमोस दाई, अहिले चाहिँ उहाँ भनिन्छ नि एउटा ब्रान्ड जस्तो मानिनुहुन्छ। म सिमोस सुनवारसँग काम गर्दैछु भनेपछि त्यसको लेभल अर्कै हुन्छ। सिमोस दालाई देखेर पनि एकदमै खुसी लाग्छ। र मसँग काम गर्नेहरूमा चाहिँ बेनिसाजीलाई देखेर अत्यन्त खुसी लाग्छ। उहाँले एउटा भिजेको रूपमा चितवनबाट आउने बित्तिकै कार्यक्रम सञ्चालन गर्नुभएको थियो च्यानल नेपालमा, अहिलेको चर्चित नायिका हुनुहुन्छ। उहाँसँग काम गर्ने सपना बोकेर म कहाँ कति धेरै हुन्छ नि मेल मोडल्सहरू आउनुहुन्छ, उहाँलाई देखेर पनि अत्यन्त खुसी लाग्छ। अनि निराजन प्रधान अहिलेको समयको चर्चित म्युजिक भिडियोको आर्टिस्टको रूपमा गनिनुहुन्छ। उहाँलाई जुन समयमा मैले काम गरेको थिएँ उहाँले सायद 2-3-4वटा भिडियो चाहिँ गर्नुभएको थियो, तर त्यो लेभलको माइलेज उहाँले पाउनु भएको थिएन। एउटा अवसरको खोजीमा हुनुहुन्थ्यो, त्यो अवसर मैले दिन सकेँ र उहाँले एउटा चर्चाको शिखर चुम्नुभयो। र अरू दुईजना त बहुत चर्चित नामहरू पल विक्रम शाह र वर्षा राउत, उहाँहरू नाइ नभन्नु लको फोर्थ सिरिजमा चाहिँ नायक नायिका भएर आउँदै हुनुहुन्छ। र आज पनि मलाई म सम्झिन्छु, नयाँ मान्छेसँग काम गर्दाखेरि जहिले पनि अब्जेक्सन हुन्थ्यो क्लाइन्टहरूको, हुन्छ नि यसलाई किन लिने, के कारणले, अनि त्यो कारण धेरै दिनुपर्छ क्या हामीले। एउटा नयाँ नायिका अथवा एउटा नयाँ नायक लिन खोजियो भनेदेखि त्यसको रिजन यति धेरै खोजिदिनुहुन्छ उहाँहरूले। त्यस्तो रिजन खोजिएका मान्छेहरू मैले पहिला सुरुवातमा उनीहरूलाई अवसर दिनुपर्छ है भन्दाखेरि विभिन्न किसिमको लजिक खोजिएका मान्छेहरूको नाम बोकेर अहिले आफै आउनुहुन्छ, त्यो बडा खुसी लाग्छ। र पल शाहसँगको मेरो एक्सपिरियन्स त अझै राम्रो छ। उहाँ टिटिभीमा काम गर्नुहुन्थ्यो, म नेपाल वानमा काम गर्थेँ। टिटिभीको छेउमा एउटा सानो चिया पसल थियो, हामी त्यो चिया पसलमा भेटेर चिया खाँदै गफ गर्थ्यौँ। न मैले सोचेको थिएँ न पल शाहले सोचेको थियो होला हामी काम गर्दै यसरी सहकार्य गर्दै अगाडि बढ्छौँ भनेर, तर त्यो यात्रा हुन्छ नि माथि कोरिएकै हुँदो रहेछ क्या। अहिले हामी सँगै काम गर्छौँ र मलाई अत्यन्त खुसी त्यो दिन लागेको थियो जुन दिन चाहिँ पल शाहले आफ्नो चलचित्रको फर्स्ट सर्ट दिनुभन्दा अगाडि मलाई फोन गर्नुभएको थियो। त्यो दिन चाहिँ मेरो लागि जीवनको अविस्मरणीय क्षण भनेर भन्छु। र मैले त्यो बेला पनि भनेको थिएँ पल शाहलाई कुरा प्लेटफर्मको अवसरको कसले कसलाई बनायो र कसले कसलाई बिगार्यो होइन, खराब मान्छे नसक्ने मान्छेलाई कसैले पनि बनाउन सक्दैन र सक्ने मान्छेलाई कसैले रोक्न पनि सक्दैन होइन। यो यात्रा त पहिलेदेखि नै हुन्छ नि लेखिएको हुन्छ नि, डेस्टिनीमा अलरेडी स्केच गरिसकेको हुन्छ क्या। त्यो अनुसारले उहाँहरूको नाम लिँदाखेरि चाहिँ आज प्राउड फिल हुन्छ, पहिला हामी कहाँ थियौँ र आज कहाँ छौँ भन्ने चिज लाग्छ। म भन्छु, जिस्काउँछु पनि, पल्सा याद छ भनेर सोध्छु म उसलाई, याद छ नि दाइ भनेर भन्छ। काफी हदसम्म एउटा रमाइलो लाइफ छ, टिम बिल्डअप भएर ती सबै टिमका मेम्बरहरू सबैजना चर्चित अनुहारहरू भइदिनु हुँदाखेरि चाहिँ नि खुसी लाग्दो रहेछ। मेरो भविष्यको योजनाहरू त्यस्तो छैन। म चाहिँ के लाग्छ भने मलाई मेरो जिन्दगीको एउटै मान्यता छ होइन, if your present is not better than your past you are not living your life भन्छ नि। यदि तपाईँको हालको अवस्था पहिलाको अवस्थाभन्दा राम्रो छैन भने र भव्य छैन भने तपाईँ आफ्नो जिन्दगी जिउनु नै भएको छैन। त्यस कारणले म आजलाई बढी भव्य बनाउने कोसिस गर्छु र त्यसको लागि काम गर्छु, मेहनत गर्छु। मेरा पछिल्ला म्युजिक भिडियोहरूभन्दा अब आउने म्युजिक भिडियोहरू राम्रो हुनुपर्छ भन्ने सोच बनाउँछु। अब मैले चलाउने कार्यक्रमहरू उत्तिकै स्तरीय हुनुपर्छ, टेलिभिजन कार्यक्रमहरू भनेर म सोध्छु। त्यसै गरी मैले बजारमा लिएर आउने र बजारमा यहाँहरूको समक्ष प्रस्तुत गर्ने नायक अथवा नायिकाहरू बहुत सम्भावना बोकेका र भविष्यका फ्युचर स्टार हुनुपर्छ भन्ने चिज आज पनि राख्छु र त्यही मान्यता अनुसार अगाडि बढेको छु। र केही पब्लिक डिमान्डमा आजकल अभिनय पनि सुरु गरेको छु, एउटा दुईवटा म्युजिक भिडियोहरू प्रयास गरेको छु। तिनले समयले साथ दियो भने चाहिँ अभिनयमा पनि अलिअलि प्रयास गरिनेछ, तर मलाई निर्देशन बडा गजब लाग्छ। त्यसको पनि के रिजन छ भने त्यो बेला मेरो म्युजिक भिडियो बिग्रिएको थियो र यो टेलिभिजन मार्फत, अनलाइन टेलिभिजन मार्फत बोल्नुहुन्छ कि हुँदैन थाहा छैन, तर यदि म सक्ने भएको भए त्यो डिरेक्टरलाई त्यो बेला पिटिदिन्थेँ मैले, त्यतिसम्म ध्वस्त बनाइदिनु भएको थियो। र अहिलेको मेरो फर्स्ट उद्देश्य चाहिँ कुनै पनि क्लाइन्टलाई मैले भिडियो देखाउँदा उसलाई मलाई पिट्न चाहिँ मन नलागोस्, अहिलेको सबभन्दा टार्गेट चाहिँ मेरो त्यो हुन्छ होइन। मैले सोचेको थिएँ र त्यो सोच उहाँहरूको नआइदियोस् भन्ने चाहिँ नि उद्देश्यका साथ काम गर्छु र त्यो उद्देश्य लिएर अगाडि बढ्नेछु। अब म्युजिक भिडियो गरिसकेपछि अफकोर्स मैले भन्नै पर्ने हुन्छ, चलचित्र सबैको टार्गेट हुन्छ र केही समयको अन्तराल, केही वर्ष पश्चात आफूले आफूलाई चलचित्र निर्देशनमा पनि भन्छ नि होम्ने मेरो चाहिँ सोच छ। हेरौँ अब यहाँहरूले कति माया गरिदिनुहुन्छ।
त्यसमा डिपेन्ड गर्छ। यहाँहरूको समय र साथ भएर एउटा रत्नपार्कदेखि कोटेश्वरसम्म पैदल यात्रा गर्ने मान्छेलाई तपाईँहरूले आज यो लेभलमा लिएर आइदिनु भएको छ र यो साथ कायम राखिदिनु भयो भने म भविष्यमा तपाईँहरूको लागि बहुत इन्टरटेनिङ म्युजिक भिडियोज र चलचित्रहरू बनाउनेछु। र आज यो यति धेरै कुराहरू बोल्नको लागि मलाई इन्भाइट गरिदिनु हुने कृष्ण रूपाखेतीजी, स्माइल उहाँको साह्रै राम्रो लाग्छ, उहाँलाई धेरै धेरै धन्यवाद र सधैँ यो मुस्कान कायम राख्नुहोला। लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद। यसै गरी नेपाली कला संस्कृतिसँग सम्बन्धित चलचित्र र म्युजिक भिडियो टेलिभिजनसँग सम्बन्धित मान्छेहरूलाई आफ्ना कुराहरू राख्ने प्लेटफर्म दिँदै जानुहोला। सो लाइक नेपाललाई एक लाइक भन्दै बिदा माग्न चाहन्छु। Thank you.
निर्देशकले कहिले पनि भावनामा बग्नु हुँदैन। क्षमता नभएकोलाई कसैले पनि बनाउन सक्दैन र क्षमता भएका व्यक्तिहरूलाई कसैले पनि रोक्न सक्दैन। यसै गरी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.